नमस्ते साथीहरू, आज चाहिँ हामी हिलिहाङ गाउँपालिकामा र हिलिहाङको गाउँघरहरू यसो देखाउने कोसिस गरिरहेको छौँ। यो चाहिँ अब बस्ती, यो चाहिँ विशेष गरेर मेरो फुपाजुहरूको घर। आज चाहिँ यहीँ आएर बसियो है। अब यहाँ चाहिँ हाम्रो फुपाजुहरूले चाहिँ खरायोहरू पाल्नु भएको छ। आज हामी चाहिँ अब माथि हिलिहाङ दरबारमा चाहिँ विशेष गरेर चाहिँ दरबार वरिपरि क्षेत्रमा चाहिँ ढुङ्गाको वाल लगाएर चाहिँ एकदम राम्रो बाटो बनाउँदै हुनुहुन्छ। त्यो चाहिँ साथीहरूलाई म खिचेर देखाउनु गइरहेको छु। यो फलफुल हेर्नु त गाउँघर, यसरी फलफुलै फलफुल, आमामामा एकदम राम्रो छ हाम्रो फुपू फुपाजुहरूको घर। ल है साथीहरू, हेरेर अब हाम्रो हिलिहाङ गाउँपालिका माथि तपाईँहरूलाई अरू बस्तीहरू पनि म देखाउँदै जानेछु है। यो चाहिँ घर हो, अहिले आधुनिक घर। गाई बाख्राहरू टन्न पाल्नु भएको छ हाम्रो फुपू फुपाजुहरूले। ल गाई हेरौँ साथीहरू, गोठ, गाई गोठ, बाख्रो, त्यो पनि एकदम दामी छ। सुँगुरको खोर हेरौँ साथीहरू। ल यो चाहिँ अब सुँगुर चाहिँ सानो छ, खोर चाहिँ हेर्नु त साथीहरू, यो अर्ग्यानिक खोला, यो प्राकृतिकले नै यो सुँगुरको खोरै बनाउनु भनेर उपयुक्त एकदम सुँगुरको खोर, दुईवटा सुँगुरहरू। गाउँघर साथीहरू एकदम रमाइलो। यो माथि देखेको चाहिँ देवीथान। यो चाहिँ देवीथान नै साथीहरू। ल देवीथान। अब हामी यहाँबाट चाहिँ मोटरसाइकलमा दाजुभाइ अब हिलिहाङ गाउँपालिका देखाउँदै देखाउँदै हामी यहाँबाट चाहिँ माथि हाम्रो राजा हिलिहाङ राजाको दरबारसम्म पुग्नेछौँ। ल साथीहरू, लाग्यौँ है हामी भटभटेमा। अब हिजो पानी परेकोले बाटो चाहिँ एकदम खराब छ है।
कच्ची सडक।
ल यो हाम्रो हिलिहाङ गाउँपालिकामा चाहिँ बाटो चाहिँ यस्तो खराब छ है। पानी चाहिँ यो परेर हो विशेष, अब यस्तै हो गाउँघरमा यतिको बाटो पुग्नु पनि ठुलै होइन, ठुलै कार्य हो।
यो बाटो छ नि, यो बाटो चाहिँ तल्लो डाँडे जाने।
हजुर,
अनि यो माथिल्लो बाटो छ, यो माथिल्लो बाटो चाहिँ भारापा सल्लेरी जाने बाटो हो। यो पेटै पेट, यो कहीँ टर्निङ छैन, स्ट्रेट। यसलाई कृषि सडक भन्छ। यो चाहिँ शङ्खरी डाँडा।
अरे हिजोको पानी सुकेन छ, राति पनि पऱ्यो कि के हो पानी हो?
अलिअलि पऱ्यो होला नि, हामीले थाहा पाइएन।
मजाले सुक्यो है। ल यस्तो छ साथी, हिलिहाङ दरबारदेखि मुनिको गाउँहरू चाहिँ अब यस्तो छ।
म यहाँको सबैभन्दा पुरानो घर पनि देखाउँछु।
यहाँको त्यो घुमाउरे घर भनेको हो। अब यहाँनिर हिलिहाङ राजाको पालाको घर पनि तपाईँहरूलाई हामी देखाउनु गइरहेको छौँ।
हामी जस्तै 60 हो, तर 50-60 वर्ष त 60 65 पुग्यो होला, 60 पुग्यो होला।
दाजु के चिया पकाउँ?
होइन।
के छ बरु ऊ कति भ्याइँदैन भने हाम्रो एक चाहिँ उसले चाहिँ फोन हानौँ न।
माथि?
हाम्रो भाइलाई।
सासु निक्लिनु पर्छ एकदम।
होइन, बिरामी मान्छेले त फेरि कसले घुमाइहिँड्नु त, झन् त्यो थेचारिँदा झन् टाउको दुखेर। म हानौँ त्यो विष्णुलाई?
चिया दाजु अनि हजुर?
विष्णुलाई हानौँ?
विष्णुलाई?
कि अहिले नहानु?
सदस्यहरूले काम गर्छन् जस्तो लागेन, त्यहाँ निकै पावर यहाँ जुधिसक्यो। के फलफुल कटहर पाकेको थियो खाना दाइ, केही ठुटो चल्नुहुन्छ?
होइन, म कटहर त घरमा पो खाएर आयो।
ए हो,
त्यो कसले ल्याइदिएछन्, चट्ट खाएर।
के गर्नु यो बिरामीमै
यो चाहिँ हिलिहाङ गाउँपालिकाको बस्तीहरू चाहिँ यस्तो छ है साथीहरू। ल विशेष चाहिँ तपाईँहरूलाई
डेङ्गु सेङ्गु त छैन होला, गाउँमा त्यति डेङ्गु हुँदैन। भाइरल ज्वरो होला।
भाइरल ज्वरो
पल्लो दुधेको।
ए यो चाहिँ विशेष गरेर यो चाहिँ धेरै पुरानो ऐतिहासिक घर है साथीहरू। यो चाहिँ हिलिहाङ दरबारदेखि मुनिपट्टिको बस्ती होइन त। अनि यो चाहिँ धेरै पुरानो, अब यहाँ चाहिँ यहाँको बासिन्दाहरूको भनाइअनुसार यो चाहिँ धेरै समय अघिको घर साथीहरू। यो चाहिँ झन्डै 200 वर्ष पुरानो घर तपाईँहरूलाई म देखाउन गइरहेको छु।
झन्डै 200 वर्ष पुरानो।
ल है साथी, यो चाहिँ हाम्रो हिलिहाङ दरबार वरिपरि आसपासको
दरबारदेखि सबैभन्दा नजिकको घर।
गाउँ बस्तीहरू होइन, एकदम हिलिहाङ दरबारदेखि सबैभन्दा नजिकको बस्ती घर साथी हो। साथीहरू यो चाहिँ अब विशेष गरेर भन्नुपर्दा चाहिँ हाम्रो राजा हिलिहाङ यो दरबार एरियाको चाहिँ यो एकदम
नचाहियो।
यो दरबार जाने किल्ला होइन त बाटो, यो दरबार जाने बाटो यो किल्ला है। यो चाहिँ हेर्नु है, यो चाहिँ एकदम पुरानो
मैले घर आएकै दाजु।
ए होइन भाइ, लाठीहरूले गर्दा मात्रै त नि हौ, अब बुढाहरूले सक्दैनन्।
देश
पहिला पहिला पनि त प्रेमराज आङदेले लगाइदिएको।
राज्यलाई
यो खालको ढुङ्गा चाहिँ खुवा एउटा
यो चाहिँ धेरै टाढो होइन त, यो चाहिँ खुवाबाट। ल हेर्नु त साथीहरू, यो चाहिँ
ए
ढुङ्गा
यो नेपालको ग्रेट वाल,
अब यो फेरि यो साल छ छैन?
ढुङ्गा
होइन नि, यसो बजेट।
बजेट चाहिँ छ, अब त्यो कसो गर्ने, अब यहाँ बुढाहरू
यो गल्लीको विशेष नाम चाहिँ हिलिहाङ ग्रेट वाल होइन त।
हजुर हजुर।
हजुर, यो बाटोको नाम चाहिँ ल हेर्नु साथीहरू एकदम
कहाँ गएर कन्फ्युज हुन्छ यसो म त कहाँ।
ल यो चाहिँ यो बाटो चाहिँ दरबारै पुग्छ होइन हाम्रो।
दरबार एकदम।
ल हेर्नु साथीहरू, यो चाहिँ नेपालको ग्रेट वाल है। ल साथीहरूलाई आज यो हाम्रो हिलिहाङ दरबार जाने ग्रेट वाल पनि देखाइयो साथीहरू। यो चाहिँ अब विशेष गरेर हाम्रो यो दरबार चाहिँ यहाँ मस्तिर यो मुनि देखिएको यो चाहिँ एकदम धेरै टाढो टाढोबाट दुःख गरेर चाहिँ ल्याएर बनाइएको छ। यो चाहिँ ग्राउन्ड, यो चाहिँ यहाँ फुटबल ग्राउन्ड, यो चाहिँ फुटबल ग्राउन्ड हो है। यो चाहिँ एकदम अब ठुलो बनाइएको छ माथि दरबार। ल विशेष गरेर चाहिँ म यहाँ हाम्रो अब साथीहरू यहाँको रैथाने साथीहरू आउनु भएको छ। यो विशेष यो डाँडाको बारेमा चाहिँ ल दुई शब्द भनिदिउँ न त।
यो चाहिँ पहिला यता हेरौँ त, यो तमर खोला हो होइन। हामी प्रकृति पूजकले यो तमरलाई पूजा गर्छौँ। अनि कति हामी तमर खोलामा सिधै जान नसकेपछि यही ठाउँमा, जस्तै यहाँ हेर्नुहोस् त, यहाँ यसलाई चाहिँ थपना मानेर, यहाँ थपना मानेर अनि हामी यो तमरलाई पूजा गर्ने गर्छौँ। त्यसो गरेर यो शक्तिपीठै भन्नु पर्यो यसलाई।
तल यो हिलिहाङ गाउँपालिकाको अफिस तल पुरा नयाँ बनिँदै गरेको यहाँ भनेर देख्न सबै देखिन्छ घर।
दामी देखिन्छ। अनि त्यो तल तमर खोला, तमर करिडोर, मध्य पहाडी लोकमार्ग।
मूलघाटबाट आउने चाहिँ रोड यही हो भनेर।
अनि आगेजुङ गुम्बा, भोटेगढी,
भोटेगढी डाँडा यो पल्लो बादल लागिरहेको आगेजुङ गुम्बा,
जोरपोखरी सबै देखिन्छ यहाँ।
जोरपोखरी, पल्लो चत्रे बजार होइन।
यो पर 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 सबभन्दा टाढो डाँडाको नाम के? यता यता यो करिडोरको पर त्यो बादलको हटेको छ है, सबसे अग्लो डाँडा।
ऊ यो पर सक्राते बजार ऊ पर हो, सक्राते।
पारीको डाँडा हो कि त्यो
यहाँ त ओल्लै होला नि।
एउटा यो रोड
सक्राते अलिकति बादल लागिरहेको
हजुर।
यो करिडोरको बाटोदेखि पर पारी यसो ठुलो बाटो उता गयो त्यो मूलघाट गयो।
डाँडा सबै देखिन्छ यहाँ।
अलिकति
ए
यहाँ चाहिँ त्यही रोडदेखि माथि अँध्यारो अँध्यारो माथि जाँदा छ नि।
यो चाहिँ दरबार क्षेत्र वरिपरि है, यो दरबारको चाहिँ यसरी वाल लाएर घेराबारा गरिँदैछ साथीहरू। यो चाहिँ दरबार क्षेत्रका अझ विशेष समितिहरू पनि हुनुहुन्छ, उहाँ विशेष अब जानकारी दिँदै हुनुहुन्छ।
देखि माथि 2-3 स्टेपको त्यो चौतारा बस्थे खालि
तल।
होइन, यहाँ चाहिँ यो चाहिँ वाल होइन त, हाम्रो दरबार क्षेत्र वरिपरिको।
दाइ यहाँनिर एउटा तपाईँलाई कथा सुनौ भन्ने थियो।
हजुर भन्नु नि, भन्नु लु भन्नु त। उहाँहरू चाहिँ विशेष गरेर यो दरबार यहाँ समिति तपाईँहरू नै हो नि होइन त? हजुर सर, हजुर
होइन, समिति भन्दा नि यसो सरकारवाला तपाईँ हामी सबै त हो नि। अनि विशेष गरेर यहाँ तपाईँहरूलाई एउटा यो गत सालको कथा सुनाउँदैछु।
हजुर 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 हजुर
नमस्कार, म टेकराज योङहाङ, पाँचथर जिल्ला जिस सदस्य।
हजुर।
र आज यो एउटा संयोगले मेरो आदरणीय दाई तोमराज थेबे दाई अहिले भिडियो जुन गर्दै हुनुहुन्छ दाई, अनि भीष्मराज योङहाङ हिलिहाङ गाउँपालिका वडा नम्बर 4 सिरिसे निवासी दाई, अनि हाम्रो वडा सदस्य विनोद योङहाङ भाइ पनि हुनुहुन्छ आज, र विजय योङहाङ सामाजिक व्यक्तित्व, सामाजिक काम गर्ने भाइ, अनि विक्रम योङहाङ पनि हुनुहुन्छ। र यो हाम्रो गत साल पोहोरको वर्षमा चाहिँ पाँचथर जिल्ला सिँचाइ डिभिजन कार्यालय हाम्रो इन्जिनियर भाइ युवराज योङहाङ भाइद्वारा भाइलाई यसो गाउँघर एउटा ऐतिहासिक ठाउँको लागि केही गरौँ भन्दाखेरि भाइको पहलद्वारा अब हामीले पनि केही भाइसँग सरसल्लाह गरिकन ल्याएर गरेको यो कम्पाउन्ड वाल हो हिलिहाङ दरबारको। र यो कम्पाउन्ड वाल लाउँदै गर्दा एउटा कथा बनिएको थियो, मैले एउटा कथा भेटाएको थिएँ यहाँ, त्यही कथा यहाँहरूलाई म सार्वजनिक गर्न चाहन्छु। यहाँ तपाईँहरूको नजर अगाडि एउटा सल्लाह छ, एउटा गुराँसको बोट पनि छ र यो एउटा सानो काफलको बिरुवा। तर काफलको बिरुवा चाहिँ काम गर्ने साथीहरूले हेर्दा हेर्दै काटिहालेछन् र यो तिनवटा बिरुवाहरू चाहिँ गफ गर्दा रहेछन्। हामी यो क्युरिङ गर्दै आइराख्दै गर्दा यसो गफ गर्दै गरेको चाहिँ यो सल्लाह अलिक सुसाएपछि मैले यसको कुरो के हो भनेर सुन्न खोज्दाखेरि हामीले एउटा उहाँहरूको कथा जस्तो एउटा काल्पनिक जस्तो मैले बुझ्न पाएँ। अनि सल्लाह सुसाउँदो रहेछ, होइन हौ साथी हो, काफल र गुराँस तिमीहरू के गर्दै बस्या? म त यो हिलिहाङ गाउँपालिका दरबारमा घुम्न आउने जस पर्यटकहरूको लागि सुसाएर चैत वैशाखको लागि मजाले सुसाएर सबैलाई मन शान्त बनाइदिन्छु भन्दो रहेछ सल्लाहले। अनि गुराँसले भन्दो रहेछ, ए म पनि चैत वैशाख लागेको जस्तो ढकमक्क फुलेर कस्तो राम्रो फुलेर सौन्दर्य दिन्छु सबै भिजिटमा आउने पर्यटकहरूलाई भन्दै गुराँस सल्लाह गफ गर्दा रहेछन्। अनि यो पीडित साथीभाइले काटिहालेछन् यो काफल, यो पीडित काफलले भन्दो रहेछ मलाई एकछिन गिडेका छन्, भरेभोलि म अलिक मुना पलाएर अलिक ठुलो भएपछि म पनि यहाँ घुम्न आउनेहरूलाई काफल गेडी कुटुक्क भन्ने जुन गीत छ महेश बुढाथोकीको सिन्धु मल्लको भने चाहिँ म पनि काफल पाकेर काफल पाक्यो भन्छ चरी भन्दै काफल पाक्यो भन्दै उड्दै चराहरू आउँदै गर्दा म पनि एक किसिमको मान्छेहरूलाई एक किसिमको रमणीय वातावरण सिर्जना गर्न सक्छु, उहाँहरूको भोक प्यास थोरै भए पनि मेटाउन सक्छु भन्दै यो काफल अनि यो गुराँस र सल्लाहले गफ गर्दा रहेछन्। हवस् त नमस्कार। मैले थोरै कथा यहाँहरूलाई जोड्न चाहेँ। धन्यवाद। सेवारो नोगेन।
ल हाम्रो भाइले जानकारी दिनुभएकोमा धेरै धेरै धन्यवाद।
यो सल्लाह पनि छैन यहाँभित्र, कम्पाउन्डभित्र खाने सल्लाह छ। यो यसलाई पनि जोगाउनै पर्छ। यो गुराँसहरू भरे फुल्छ।
यो चाहिँ अब
काफल चाहिँ ढुङ्गामाथि परेछ, त्यही माथि गिडेछन् कि
यस्तो मजाले चाहिँ यस्तो होइन।
यो यसै माथि जानुपर्ने।
हजुर हजुर हजुर, ल
अब यो जान सकिन्छ?
माथि चढ्न सकिन्छ?
ल ल, हाम्रो भाइले अब देखाउँदै हुनुहुन्छ।
जाउँ।
ल है साथीहरू, अब चाहिँ यहाँ सबै साथीहरूलाई देखाउँदै देखाउँदै होइन, वाल हिलिहाङ दरबारको वाल देखाइयो, लाएको हिलिहाङ वाल देखाइयो। अब चाहिँ फेरि दरबार क्षेत्रमा आइपुग्यो साथीहरू। यो चाहिँ विशेष गरेर हाम्रो महान राजा हिलिहाङ राजाको शालिग। यो चाहिँ हिलिहाङ राजाको शालिग साथीहरू। यतापट्टिको चाहिँ यो चाहिँ म्युजियम हो, यो चाहिँ म्युजियम हो, राजसभा। यो चाहिँ पहिला हिलिहाङ राजाले सभा गर्ने ठाउँ, राजसभा स्थल यस्तो छ साथीहरू। ल पहिलाका राजा महाराजाहरूको सभा गर्ने ठाउँ, सभा स्थल। ल अब हामी चाहिँ यो दरबार एरियामा आइपुग्यौँ। यो चाहिँ अहिले नयाँ बनाएको दरबार हो। विशेष गरेर दरबार, पुरानो दरबारको अवशेषहरू चाहिँ यो माथिल्लो एरियामा छ, यहाँदेखि अलिक माथितिर। त्यो पनि साथीहरूलाई म सबै खिचेर देखाउने छु। यो चाहिँ केन्द्र सरकारबाट बजेट आएर बनाइएको हो। विशेष गरेर हाम्रो राजा हिलिहाङको दरबार चाहिँ अलिक मस्तिर छ, साथीहरूलाई म देखाउन लगिरहेको छु।
छेछे पुगेर आउनु।
साथीहरू अब
बस्दा होला आइहाल्छ।
विशेष गरेर चाहिँ हामी अब यहाँ हाम्रो राजा हिलिहाङ राजाको चाहिँ विशेष पोखरी, अब त्यसखेर राजाले नुहाउने यो पोखरी एरिया चाहिँ यही हो।
हजुर, अनि यो चाहिँ पड्केर गएको।
हजुर हजुर, ल विशेष गरेर यो पोखरीको बारेमा यहाँको स्थानीय हाम्रो भीष्म सरले चाहिँ दुई शब्द भनिदिनु हुन्छ।
नमस्ते, म भीष्म योङहाङ। यो पोखरी चाहिँ पहिला हिलिहाङकालीन पोखरी, हिलिहाङ राजा हुनुभन्दा पनि अघिदेखिको पुरातन सनातन समयदेखि रहेको पोखरी थियो। अनि बिचमा यो विविध कारणले प्रकृतिको भूक्षय हुँदाखेरि यो पड्केर गएर यसलाई पनि फेरि जीर्णोद्धार गर्ने भन्ने हाम्रो युवाहरूको धारणा भएकोले गर्दा यसलाई पनि हामीले विचार गरिरहेका छौँ भन्दै अब यसलाई चाहिँ यो अब हाम्रो भाषामा भन्दाखेरि अब वरक भन्छ, तर यसलाई चाहिँ अब यहाँ अहिलेको भाषाले चाहिँ पोथी पोखरी भन्ने गरिन्छ। अब यहाँ परतिर भाले पोखरी, त्यो चाहिँ अहिले फेरि योभन्दा जीर्ण छ। अब यिनीहरू चाहिँ अब सुधार गर्दै बिस्तारै बनाउने हाम्रो चाहिँ चाहना रहेको कुरा बताउँदछौँ। आदाङबा आदाङमासे।
बाटोको बारेमा चाहिँ दुई शब्द।
यो बाटो चाहिँ कति हिलिहाङ दरबारदेखि जाने बाटो हो, यो पानी लिन जाने बाटो। यहाँ यो दरबारको
तिलिङहरूले पिउने पानी ढुङ्गा खोलेर बनाएको छ है कुवा।
यहाँ तल तिलिङ्गा पिउने पानी छ। तिलिङ्गा भनेको नेपालीमा भन्दाखेरि प्रहरी, आर्मी, सेना भन्ने बुझिन्छ। उनीहरू चाहिँ जाने, त्यहाँबाट पानी ल्याउने। तिलिङ्गा च्वा भन्ने यहाँ तल एउटा अचम्मको छ, ठुलो ढुङ्गा गोलो बिचबाट पानी उम्रन्छ। त्यो पानी अझै पनि हेर्न सकिन्छ। यो बाटो चाहिँ त्यहाँ जाने, त्यो पानी चाहिँ यहाँ ल्याएर दरबारमा खाने, त्यो आर्मी पुलिसहरूले खाने जाने बाटो हो। यहाँदेखि लगभग 1 मिनट तल पाइन्छ त्यो ठाउँ।
ल धन्यवाद।
हवस्, thank you.
ल है, विशेष अब हाम्रो हिलिहाङ राजाको यो पुरानो दरबारतिर चाहिँ हामी लाग्दैछौँ।
यो पनि त्यसलाई पनि बाटो छैन नि, यो यसो घाम जाने बाटो चाहिँ भएन।
यहाँनिर वाल छ होइन बिचमा।
त्यहाँदेखि यता पुरानो दरबार आउने।
त्यस्तो छ भने
जल लगाएपछि चाहिँ त्यो एउटा पाउँदो रहेछ क्या, त्यो फुल नै पाउँदो रहेछ क्या। त्यो के फुल भन्छ त्यो, जस्तै गाह्रो गाह्रो यो भित्रमा नि हुने अर्ग्यानिक त्यो खालको
यहाँ चाहिँ एउटा
यता दरबारमा नजाने, त्यो वालमा मात्रै हो।
लाउनु पर्ने। जम्मा जम्मै चम्का दिन्छ भने के
यो चाहिँ यता निक्लिँदैन अब। एसपीले
सेवारो हात मिलाउँ। अरे भाइले नै भेटौँ भन्दै आएको।
अध्यक्ष कमरेड भने जस्तो नि।
यो चाहिँ अब विशेष पहिलाको दरबार एरिया। यो चाहिँ अब विशेष यहाँ आर्मी सेन्ट्री बस्ने ठाउँ हो। यो चाहिँ अब विशेष गरेर सेन्ट्री बस्ने ठाउँ। ल हेर्नु है, हाम्रो हिलिहाङ राजा।
यहाँ चाहिँ पहिला राजाको
हजुर
दरबार भग्नावशेष यहीँ थियो।
हजुर।
पछि केही साथीभाइले, यहाँको साथी एकजनाले त्यो इँटा चाहिँ युज गर्नलाई लानुभएको छ। त्यतिखेर भत्कियो।
ए हजुर हजुर हजुर
अनि फेरि पछाडि पुरातत्व विभागले उत्खनन गर्ने भनेर चाहिँ कोट्याउने भत्काउने काम भयो।
हजुर
सकेसम्म हामीले त्यसरी उत्खनन गर्नु पनि नदिनु पर्थ्यो रहेछ, संरक्षण गर्नु पर्थ्यो रहेछ।
हजुर हजुर
यो इँटा चाहिँ पछिको इँटा हो, खास पहिला राजाकै पालामा ल्याएको, चाइनाबाट ल्याएको अरे इँटा भन्ने होइन, चाइनाबाट ल्याएको इँटा भन्ने यहाँको खास पहिला दरबारमा युज भएको इँटा चाहिँ यो हो।
हजुर।
यो धेरै वर्ष अगाडिको पुरानो इँटा हो यो चाहिँ। धेरै दुःखले गएको गाह्रो त फर्केर गयो।
त्यसलाई चाहिँ के छ भाइ, अब पालिकाले हेर्छ कि
हिलिहाङले झन्डा गाड्ने ठाउँ। यो चाहिँ राजाको झन्डा गाड्ने ठाउँ। विशेष गरेर राजाले पूजाआजा गर्ने ठाउँ। यो चाहिँ मन्दिर,
यो गाडी यो गाह्रो आदि पशु अनि यो
शक्तिपीठ।
अनि यहाँदेखि चाहिँ
चाहिँ पूजाआजा गर्ने ठाउँ। यो चाहिँ त्यहाँदेखि पछाडिको दृश्य है साथीहरू, यस्तो छ है। यहाँ चाहिँ पुरा जङ्गल रहेछ है, चाहिँ यस्तो छ। र साथीहरूलाई विशेष मैले हिलिहाङ गाउँ बस्तीदेखि लिएर राजा महाराजहरूको सबैको बारेमा देखाएको छु। साथीहरूलाई मन परेमा लाइक सब्सक्राइब गरिदिनु हुन अनुरोध गर्दछु भन्दै भिडियो यहीँ समाप्त गरेँ। जय नेपाल। विशेष यहाँ चाहिँ अब ओडार पनि साथीहरूलाई यो हिलिहाङ यो त लामै पो रहेछ त है, निकै गुफा पनि देखाइयो है। यो हिलिहाङ दरबार मुनिको गुफा